2083 साल असार महिनाको 7 गतेबाट असार महिनाको 13 गतेसम्मको म साप्ताहिक राशिफल कुम्भ राशि लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। चिना टिप्पणी कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। कुम्भ राशि भएका व्यक्तिहरूका लागि 2083 साल असार महिनाको 7 गतेबाट असार महिनाको तपाईँको लागि 13 गतेसम्मको अवधिभित्रमा कुम्भ राशिका व्यक्तिहरूलाई यो साता अत्यन्त उत्तम प्रतिफल परिणाम प्राप्ति हुन सक्ने देखिन्छ र तपाईँको प्रारम्भमा केही मानसिक अवस्था तनावहरू भए पनि आर्थिक दबाव देखिए तापनि बुधबारपछि परिस्थिति सुधार भएर शुभ सङ्केतहरू तपाईँको लाभ, उन्नति, प्रगति, कर्मक्षेत्र, कार्यक्षेत्रमा प्रशंसा, भाग्यवृद्धिको योगहरू बनेका कारणले गर्दाखेरि तपाईँको यो प्रभाव स्वास्थ्य, मानसिक अवस्थाहरूप्रति सजग रहनुपर्ने योगहरू देखिएका छन्। अब कुम्भ राशिका व्यक्तिलाई स्वास्थ्यको क्षेत्रमा अलिकति कमजोरी छ, खुट्टा दुख्ने, ढाड दुख्ने, नसा दुख्ने, उठेसी बस्न, बसेसी उठ्न गाह्रो हुने जस्तो छ। पुरानो रोगहरू बल्झिन सक्छ, थकान बढ्न सक्छ, निद्रा अपुग हुन सक्छ, मानसिक तनावहरू बढ्न सक्छन्, टाउको दुख्ने समस्या हुन सक्छ। पेटसँग सम्बन्धित अलिकति ख्याल गर्नुहोला, खानपिनको कुराहरू ख्याल गर्नु पर्यो। बाहिरी मसला, ओइली, स्पाइसी, जङ्क फुड तपाईँका लागि हानिकारक छन्। बाहिरको चटपट, बाहिरी भोजनहरू खराब छ। रक्तचापका कारण बिरामी हुन सक्ने सङ्केत देखेका छन्। रोग प्रतिरोध क्षमता कमजोर हुन्छ र नियमित रूपमा लाभदायक तपाईँको लागि व्यायाम, योगा, मेडिटेसन तपाईँको लागि राम्रो हुन्छ। योग ध्यानले तपाईँको राहत मिल्छ। पर्याप्त पानी पिउनुहोला, राम्रो हुन्छ। बुधबार पछिको स्वास्थ्य सुधार आउनेछ र सप्ताहान्तमा ऊर्जा बढेर जानेछ। आर्थिक पक्षको कुरा गर्ने भने अचानक धन लाभको योगहरू बनेको छ। अड्किएको रकम पैसाहरू प्राप्ति हुनेछ। आय आर्जनमा सुधार हुने र आउने योगहरू छन्। अतिरिक्त आम्दानीका अवसरहरू प्राप्ति हुनेछन्। घर परिवार, आर्थिक साथ सहयोग, बचतका क्षेत्रमा तपाईँले राम्रै गर्न सक्नुहुन्छ। विदेशी संस्था, विदेशी कम्पनी, विदेशबाट तपाईँको धन लाभको योगहरू बनेको छ। खर्चलाई अलिकति नियन्त्रण गर्नुहोला, अनावश्यक खर्च नगर्नुहोला, विलासिताको खर्च तपाईँले एकदमै नगर्नुहोला र नयाँ लगानीमा सोच विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि कृषि क्षेत्रबाट लाभ मिल्नेछ, वैदेशिक व्यापारमा लाभ रहनेछ, आर्थिक योजना सफल हुनेछन्, ऋणको भार कम भएर जान्छ र उपरान्त तपाईँको धन स्थिति बलियो बन्न सक्ने देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्र प्रगति, वरिष्ठ अधिकारीको प्रभावित हुनेछ, कामको प्रशंसा हुनेछ, पद प्रतिष्ठा बढ्नेछ, सहकर्मीको सल्लाह सुझाव तपाईँलाई आउँछ र नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। रोकिएका कामहरू अगाडि बढ्छन्। प्रतिनिधि क्षमता देखाउने अवसर हो र आत्मविश्वास तपाईँको बढ्न सक्ने योगहरू सरकारी क्षेत्रमा, व्यक्तिगत जीवनमा तपाईँको लागि, बेरोजगारहरूका लागि विशेष गरेर राम्रो छ र नयाँ रोजगारीको प्रस्तावहरू आउन सक्छ। पदोन्नतिको सम्भावना र मेहनतको उचित प्रतिफल परिणाम तपाईँको यो हप्ता यस सम्मान प्राप्ति हुन सक्ने योगहरू धेरै रहेका छन्। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको अत्यन्त उन्नति प्रगति गर्नुहुनेछ। नयाँ ग्राहकहरू बढ्नेछन्। व्यापारमा विस्तारको योजना बनेको छ। वैदेशिक व्यापारबाट लाभको योग छ। कृषि व्यापार व्यवसायमा लाभ मिल्नेछ। साझेदारी काममा सामान्यता राम्रै छ। बुधबार व्यापार व्यवसायमा सुधार हुनेछ। बुधबार पछिको समयमा व्यापारमा तपाईँको प्रतिष्ठा, डिजिटल मार्केट लाभदायक बनेको छ भने पुरानो लगानीबाट, पुरानो ठाउँबाट, पुरानो व्यापारबाट लाभ र नयाँ सम्झौतामा सफल हुन सक्ने, पारिवारिक प्रतिस्पर्धामा विजय मिल्नेछ भने ठुलो निर्णयमा समाधानी अपनाउनुहोला। घर जग्गाको कारोबार सोच विचार गरेर गरिदिनु होला र सप्ताहमा राम्रो लाभको योगहरू बनेको देखिन्छ। पारिवारिक जीवनमा घर परिवारको साथ सहयोगहरू प्राप्ति हुनेछ। घरको वातावरणको योगहरू सुधार हुनेछ। पारिवारिक सदस्यमा खुसी रहनेछ। आर्थिक स्थितिको सहयोगको भूमिकाहरू खेल्नुपर्ने हुन्छ। पारिवारिक जिम्मेवारीहरू बढ्छन्। आफन्तजनसँगको भेटघाट, घरमा शुभ समाचार आउनेछ भने पारिवारिक सद्भाव, अभिभावकको आशीर्वाद रह्यो भने तपाईँको घरमा शान्ति कायम रहन्छ र जीवनमा ठुलो प्रगति, उन्नति, सफलताहरू, मान सम्मानहरू यहाँ तपाईँले घरमा एउटा आनन्दमय रहन्छ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धको सुधारमा हेर्ने हो भने वाद विवाद अन्त हुनेछ। दाजुभाइको दिदीबहिनीको मनमुटाव अन्त्य हुनेछ। सहयोगहरू प्राप्ति हुनेछन्। संयुक्त कार्य सफल रहन्छ। भाइ बहिनीको प्रगति देखेर खुसी मिल्नेछ। यात्राको अवसर बन्न सक्छ। भावनात्मक रूपमा सम्बन्ध बलियो रहन्छ। पारिवारिक एकता, सल्लाह सुझाव, लाभ, सम्बन्ध थप दृढ बन्नेछन् भने तपाईँको लागि प्रेम सम्बन्धको कुरा के छ भन्दाखेरि यहाँको लागि सामान्यता रहन्छ। प्रेम बीचमा समझदारी बढाउनु पर्यो, तपाईँको विश्वास गर्नु पर्यो। भावनात्मक रूपमा निकटता बढ्नेछ। गलतफहमीबाट हटेर प्रेम प्रस्तावहरू आउन सक्छन्। पुरानो सम्बन्ध बलियो रहनेछ भने धैर्य आवश्यकता छ। त्यसका कारणले अनावश्यक वाद विवादबाट पर बस्नुहोला। यो उपरान्त तपाईँको रोमान्स, रोमान्टिक समय, शुभ योगहरू, विश्वास कायम राख्नुपर्ने योगहरू देखिएका छन्। वैवाहिक जीवन, पति पत्नी बीचको सहयोगहरूको योगहरू छ। समझदारी राम्रो।
रहन्छ। संयुक्त निर्णयहरू लिँदा लाभदायक हुन्छ। सानो वाद विवादहरू तपाईँका लागि अन्त्य हुनेछन्। परिवारको सहयोगहरू प्राप्ति हुनेछ। जीवनसाथीको सल्लाह सुझाव उपयोगी हुनेछ भने दाम्पत्य जीवनमा सन्तुलन रहनेछ। आर्थिक विषयमा छलफल हुने योगहरू छन्। विश्वास बलियो हुनेछ। सम्बन्ध मधुरताका योगहरू बढेका छन्। विद्यार्थीहरूका लागि उच्च शिक्षाका विद्यार्थीहरूलाई लाभ मिल्नेछ। अध्ययनमा रुचि बढ्छ र कठिन विषय बुझ्न सजिलो हुनेछ। गुरुजनको साथ सहयोग मिल्नेछ भने अनुसन्धानका क्षेत्रमा सफलता मिल्छ। प्रतियोगिता परीक्षामा तपाईँको राम्रो परिणामहरू आउन सक्छ। विदेश अध्ययनको लागि राम्रो अवसर छ। एकाग्रता बढ्नेछ। अध्ययनको नयाँ योजना बनाउने, भविष्यका लागि महत्त्वपूर्ण निर्णयहरू लिन सकिने योगहरू छन्। मानसिक अवस्था प्रारम्भ तनाव बढ्न सक्छ। ईर्ष्यालु व्यक्तिबाट दुख मिल्न सक्छ। मन स्थित रहन सक्छ। आत्मबल कमजोर रहन सक्छ। त्यसका कारणले ध्यान आवश्यकता छ। नकारात्मक सोच त्याग गर्नुहोला। बुधबारपछि आत्मविश्वास बढेर मन प्रसन्नता रहन्छ र निर्णय क्षमता बलियो रहनेछ। आध्यात्मिक झुकावहरू पनि तपाईँका जीवनमा छन् र समाज मान सम्मान बढेर जानेछ। प्रतिष्ठित व्यक्तिहरूको सम्पर्कमा रहनुहुनेछ। सामाजिक कार्यमा सहभागिता बढ्छ र यश प्राप्ति, लोकप्राप्ति, लोकप्रियता, नयाँ सम्बन्ध, सम्मानजनक निमन्त्रण, आत्म प्राप्त हुन सक्ने, प्रतिनिधि अवसरहरू प्राप्ति, सार्वजनिक क्षेत्रहरू र क्षेत्रमा सफलता, यो उपरान्त तपाईँको विशेष सम्मान प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। नकारात्मक पक्षमा तपाईँले एउटा रिसलाई कन्ट्रोल गर्नु पर्यो, आफ्नो जिद्दीपनलाई कन्ट्रोल गर्नु पर्यो। समस्या आउन सक्छ। कुनै पनि कामहरू अरूमाथि छोड्नु भएन, विश्वास गर्नु भएन, आफैले गर्नु पर्यो। अनावश्यक बहस झगडाबाट टाढा रहनु पर्यो। ईर्ष्यालु व्यक्तिबाट समाधान रहनुपर्ने तपाईँको जीवनमा देखिएको छ। खर्च बढ्न सक्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। भावनात्मक रूपमा निर्णय लिँदाखेरि कहिल्यै पनि तपाईँ बग्किएर निर्णयहरू नलिनुहोला। गलत साथीसँगको कारणले अप्ठ्यारो पर्न सक्छ। रिसलाई नियन्त्रण गरेर गोप्य कुरालाई नै सबै कसैलाई नबताउनुहोला। अब शनिबारको दिनमा शनिदेवको पूजा गर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, हनुमान चालिसाको पाठ गर्ने, कालो तिल दान गर्नुहोला, पिपलको पूजा गर्नुहोला, कुकुरलाई खाना खुवाउनुहोला, गाईलाई हरियो घाँस खुवाउनुहोला, विष्णु सहस्रनामको पाठ गर्नुहोला, महामृत्युञ्जय जप गर्नुहोला र वृद्ध तथा असहाय सेवाको व्यक्तिहरूको सेवा गर्नुहोला। तपाईँको लागि धन लाभ हुनेछ, करियरमा प्रगति हुनेछ, आय वृद्धि हुनेछ, शिक्षा क्षेत्रमा प्रगति मिल्नेछ, परिवारको साथ प्राप्ति हुनेछ, दाजुभाइ दिदीबहिनीप्रति तपाईँ सुध्रिने, व्यापार व्यवसायमा लाभ, नयाँ अवसरहरू प्राप्ति हुनेछन्, यश र सम्मान बढेर जानेछ, आत्मविश्वास बलियो रहनेछ। यो सातालाई चाहिँ तपाईँको लागि चुनौतीपूर्ण स्थिति के छ भन्दाखेरि तपाईँको बुधबारसम्म धैर्य आवश्यकता छ। स्वास्थ्यमा ध्यान दिनुहोला। आर्थिक क्षेत्रलाई सुधार गरेर धन लाभको योग र कर्मक्षेत्र कार्यक्षेत्रमा प्रशंसा, वरिष्ठ अधिकारीको प्रभावित हुने र पारिवारिकबाट साथ सहयोग, प्रेम जीवन सम्बन्ध, विद्यार्थीहरूलाई सफलता, व्यापारका क्षेत्रमा प्रगति, वैदेशिक क्षेत्रमा लाभ र नयाँ अवसरहरू र सामाजिक प्रतिष्ठाहरू मिल्न सक्ने र रहेका छन्। तर शत्रु कमजोर रहन्छन्। मानसिक बलको वृद्धि हुन्छ। रोकेको कामहरू बन्ला। तपाईँको बिचमा अर्को शुभचिन्तकको साथ सहयोगहरू र उपरान्त तपाईँको यो हप्तामा फलदायक नै विकसित फल भाग्यले तपाईँलाई दिन्छ। भाग्यको मन्त्र ओम भगवते वासुदेवाय नमः दैनिक रूपमा 108 पटक जप गर्ने। निलो, आकाशे रङ, सेतो रङ तपाईँको लागि शुभ छ। 4, 8, 11 र 12 नम्बर तपाईँको लागि राम्रो छ। शुभ दिनमा बुधबार, शुक्रबार, शनिबार राम्रो छ। यो साता तपाईँको सङ्घर्षमा सफलता, बुधबार पछिको उन्नति प्रगति, तपाईँको सम्मान प्राप्ति गर्ने योगहरू देखिएका छन्। समग्रमा हेर्ने हो भने कुम्भ राशिका व्यक्तिलाई अलिकति स्वास्थ्यप्रतिको समस्या अलिकति नराम्रो छ, अन्य जीवन धेरै राम्रो छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल मैले मीन राशि लिएर आउनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, जय।